केही दिन यता अस्ट्रेलियामा नेपालीको नाम जोडेर सामाजिक सञ्जालमा खिसीट्युरी गर्नेहरूको लर्को लागेको छ। खासमा एउटा वयस्क सामग्री अर्थात् अश्लील भिडियोको क्लिपलाई लिएर यति बेला अस्ट्रेलियामा पढिरहेका हजारौं नेपाली युवतीहरूलाई लक्षित गरी टिप्पाटिप्पणी भइरहेका छन्। विभिन्न वयस्क वेबसाइटहरूमा उपलब्ध उक्त भिडियो क्लिपलाई अस्ट्रेलिया काण्डको नाम दिएको छ। वयस्क वेबसाइटमा काठमाडौँको ठेगाना राखेको एउटा अमुक च्यानलले 2 मिनट 20 सेकेन्डको उक्त भिडियोलाई नेपाली युवतीको रूपमा प्रस्तुत गरी सिङ्गो अस्ट्रेलियाका नेपालीको बदनाम गराउन खोजिएको छ। यो च्यानलले 2 दिन अघि अपलोड गरेको उक्त लक्षित दृश्य झन्डै 50,000ले हेरिसकेको छ। त्यस्तै खाले नाम दिएर अरू वयस्क वेबसाइटमा पनि उक्त भिडियो भेटिएको छ। तर के दृश्यमा देखिएको युवती नेपाली हुन् त? अस्ट्रेलियाको नेपाली समाजकै बदनाम हुने गरी यो खबर सामाजिक सञ्जालमा भाइरल हुन थालेपछि हामीले केही अनुसन्धान गरेका छौँ। खासमा नेपाली दाबी गरेको युवती त न त नेपाली नै हुन्, न त यो घटना अस्ट्रेलियामा नै घटेको हो। यो भिडियो त 2 हप्ता अघि नै अमेरिकाको न्यू जर्सीबाट सञ्चालन हुँदै आएको एक च्यानलबाट अपलोड गरिएको हो। 2 दिन अघि अपलोड गरेर जुन युवतीलाई नेपाली भनिएको छ, त भिडियो त 2 साता अघि नै अमेरिकाबाट अपलोड गरिएको पाएको हो। वयस्क वेबसाइटमा भेरिफाइड समेत भएको उक्त च्यानलले ती युवतीलाई भारतीय दाबी गर्दै 3 हप्ता अघिदेखि नै लगातार भिडियोहरू सार्वजनिक गरिएको छ। उक्त युवतीका 12वटा त्यस्ता भिडियोहरू उक्त च्यानलमा अपलोड भइसकेका छन्। एक महिना अघि खोलेको उक्त च्यानलका सञ्चालक दाबी गर्ने एक युवकले आफ्नो च्यानलले एक हप्तामै लाखौं सब्सक्राइब बनाउन सफल भएको भन्दै भिडियो बनाएर समेत हालेका छन्। उनले केही पैसा कमाउनका लागि भिडियो बनाउने गरेको बताएका छन्। यसबाट के प्रश्न हुन्छ भने ती युवतीले व्यावसायिक रूपमै भिडियो बनाउने गरेको देखिन्छ। त्यसैले व्यावसायिक रूपमै वयस्क भिडियो बनाउने विदेशी युवतीलाई नेपाली भनेर हामीले जुन खालको चर्चा परिचर्चा गरिरहेका छौँ त्यसमा कुनै आधार छैन। हल्लै हल्लामा दौडिने हाम्रो बानीले अस्ट्रेलियामा पढिरहेका 50,000 विद्यार्थी र यहाँ बसोबास गर्ने 2 लाख नेपालीको शान र मानमा प्रश्न चिन्ह उठाएको छ। त्यसैले सामाजिक सञ्जालमा आएका फेक समाचारको पछाडि लाग्नु अघि त्यसको सत्य तथ्य बुझ्ने कोसिस गरौँ।